यतिको सकिन्छ हिँड्न।
ओ my God, हिँड्न सकिन्छ भन्दा भन्दै चिप्लियो यार।
ओहो।
र साथीहरू तपाईहरुलाई स्वागत छ फेरि अर्को नयाँ भिडियोमा। अहिले म चाहिँ दुम्की बाँसमा छु। यो चाहिँ दुम्की बाँसको बजार हेर्न सकिन्छ चारैतिर। यहाँ अहिले राति 11 बजेदेखि लिएर बिहानको 5 बजेसम्म एकदम गाडीहरूको यहाँ लाइनै जाम लाग्ने गर्छ। र अहिले चाहिँ टाइम हेर्नु पर्दा 8, 8:30 बज्न थालिसक्यो। र अहिले म यो बाटो हिँड्दैछु, कतिको जाम छ यो बाटो र अहिले बाटोको अवस्था कस्तो छ यो भिडियोमा मैले हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। आउनुहोस् त, आज यो भिडियो हामी बरहाटसम्म जानेछौँ र बरहाटसम्मको बाटो कस्तो छ देखाउने कोसिस गर्नेछौँ।
जय हो दौनिया माता। अहिले यहाँको अवस्था यस्तो छ। र साथीहरू अहिले चाहिँ 8:30 भइसक्यो र अहिले म चाहिँ दुम्की बाँसको यो पुलमा छु। अब यहाँबाट चाहिँ म बरहाटसम्म यात्रा गर्नेछु। रातिमा कस्तो हुनेछ। हिँड्छन् त उनीहरू, हिँडिहाल्छन् रातिमा। अहिले चाहिँ जाम त छैन, तर राति 11 बजेदेखि यो बाटो जाम हुन्छ।
तिम्रो ए उसको मोबाइल बाइकको लाइटहरू कि बाइकको लाइट पुरा सुर्ती फुटेर बसेको।
अहिले जाम त छैन नि दोस्त।
नै।
त्यही त, रातितिर हुन्छ।
राति चाहिँ खुल्ला हुने रहेछ। दिउँसो जुन त्यो टाइम दिएछ नि 11 बजीदेखि 1 बजेको, त्यही बिचमा मात्र रहेछ क्या जाम हुने।
राति।
राति पनि होला त्यो टाइम बाहेक अरू बेला त खुल्लै हुन्छ। र बाटो अहिले त यत्तिको मतलब हिँड्न सक्ने खालकै छ अहिले होइन, एकदमै सजिलो त छैन तर जस यत्तिकोमा हिँड्न सकिन्छ।
यतिको सकिन्छ हिँड्न।
ओ my God, हिँड्न सकिन्छ भन्दा भन्दै चिप्लियो यार। एकछिन यसलाई जान दे।
बाटोमा पानी हालेर धन्नै लडिएन।
अझ यो टिप्परहरूले के बालुवा लिएर गएछ क्या हो, पानी जम्मै चुहिएछ बालुवाको। अनि यो त्यो पानीले गर्दाखेरि चिप्लो, झन्डै हाम्रो बाइक उ भएन होइन।
भयो दोस्त। हो
बाटो चाहिँ चिप्लो भएको हुनाले स्कुटी बाइक चाहिँ बहुत ख्याल गर्नुपर्ने रहेछ नाइटमा है।
हो, डेन्जर छ यो,
तिमीलाई त्यो भिडियो एडिट गर्नै लाग्ने होला एक दिन।
लाग्छ।
अब रिभ्यूमा गएछ, रिभ्यूको तिम्रो आउँछ होला मुस्किल एक हप्तामा
एक हप्ता लाग्छ।
लाग्छ होला।
थर्ड प्रोसेस चालु छ, सेकेन्डवाला सकियो, अब यो थर्डवाला।
मतलब फर्स्ट भनेको तिम्रो दुइटा होइन प्रोसेस जम्मा।
फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि त। ओहो, अस्ति यहीँ नै हो कटन भएको, यही कि यो होइन?
पहिरो गएको
होइन, हामी थियौँ नि,
यो होइन, यो चाहिँ ओरै यो हामी त दाउन्ने कटेकै छैन नि अस्ति त। दाउन्ने त कट्यो तर त्यस धेरै कटेको छैन नि।
त्यो होइन हो, हामी आएर रोकेर भिडियो बनाउँदै थियौँ नि, कट्न सकेन हो। यही ए होइन, यो
यो होइन क्या, हामी उतैबाट फर्केको नजिकैबाट। यो बाटो चाँडै बनेन भने बर्खामा के हुन्छ हो?
के हालत हुन्छ
असार साउन भदौमा त नेपाल त ठप हुन्छ त यसरी पुरो पछि।
हो
के खाने नेपालीले? अनि त्यहाँ इन्डियाबाट आउने सामानै ल्याउनु काठमाडौँ पुऱ्याउन गाह्रो हुन्छ, यस्तो हालत छ। ओहो धुलो आकाशवाणी कता हाल्यो, एउटा ट्रक माथिबाट गयो ओभरटेक गर्नलाई हो।
होला।
अनि दुईवटा बाटो रहेछ।
रोक यार, जान देऊ अलि। र साथीहरू अहिले टाइम चाहिँ 8:43 भइसक्यो छ, 8:43। बाटोको अवस्था यस्तो, धुलै धुलो आयो गाडी।
ट्रकलाई जान दियो, यसलाई पनि जान दियो। यो जाँदैन र, हिँड्दैन त्यो ट्रक।
यो नि ट्रकलाई जान दिउँ, यो ट्रकलाई जान दिउँ।
जान्दै बेला अलि यिनीहरूलाई ओभरटेक गर्न मिल्ने ठाउँमा मात्र ओभरटेक गरौँ ल, अलिक खुल्ला ठाउँमा के। बाटो अलिक खराबै रहेछ, आत्तिकन जाम केही छैन। यिनीहरूलाई एक ठाउँबाट ओभरटेक गरौँला अनि अलिक खुल्ला बाटो भएको ठाउँबाट।
अब छैन नि।
छैन जाम अब केही पनि छैन। जय विश्वकर्मा बाबाको मन्दिर आयो।
ए जय हो विश्वकर्मा बाबा, रक्षा गर्नु।
ओहो, यहाँ त बाटो त यस्तो आराम छ।
एउटा एउटा गाडी मात्र यहाँ छिर्छ,
कसले मिलाएको छ? ट्राफिक छ यहाँ,
छैन नि।
कसरी मिलाएको छ त?
त्यही हेडलाइट हेरेर हरन हान्छन् पहिल्यै। जय विश्वकर्मा बाबा।
तर विश्वकर्मा बाबाको मन्दिर पनि अब जोखिममा रहेछ यो बाटो बन्ने क्रममा।
यो फुट्दैन,
यता खनिएछ।
फुट्दैन यो। जय विश्वकर्मा बाबा की जय।
अलिकति जान्छ होला साथी, यहाँको बराबर ठाउँदैछ, जान्छ।
खोइ हुन नि सक्छ।
बाफ्रे बाटो, त्यो बस हेर त नाचेको, डान्स गरेछ यार यहाँ त यार। अलिकति उता अलिकति यता, कस्तो डेन्जर। ऊ उफ्रेको, आमा त्यो बस उफ्रेको। ओहो, त्यो ट्रकको चक्का एकातिर कति मिलाएर चलाउनु पर्छ। एक
हो धुलो।
बर्घाटको दृश्य देखियो यहाँबाट। बर्घाटको हो कि पालडाँडाको हो? अझै दाउन्ने आएको छैन, अब दाउन्ने आउनु लाग्यो।
हामी त बिचमा अड्क्यौँ यार, त्यो गाडी नै आउनुलाई।
बिस्तारै जाऊँ है, चिप्लो छ बाटो, ढक्कले जाऊँ। पछाडि केही छैन, बाटो खाली छ, अब आनन्दले जान्छ। बाटो त खाली छ यार है, जाम नहुने भने त मतलब यो बाटो पुरै कम्प्लिट भएपछि त 3 लेनको हुन्छ, 3 लेनको सरर सरर हिँड्न पायो भने त एकदम मजाले खाली खाली हुन्छ बाटो।
खाली खाली हुन्छ।
3 लेनको भन्छ नि, म त 2 लेनको जस्तो मान्छु फेरि यार, साँघुरो त्यो मान्छे बाटो। 1 2 3 हुन्छ होला भनेर।
त्यो पछाडिको गाडी आयो,
त्यो टाढै छ त्यो गाडी, बहुत टाढा छ,
लाइट त यहाँसम्म आहा।
बहुत टाढा छ त्यो। म इन्फर्म गर्छु नजिक आएन, अहिले त बहुत टाढा छ। हामीसँग आउन त्यसलाई अझै 5 मिनट लाग्छ, त्यति टाढा छ बाटो त्यस्तो।
अस्तिको यही हो। हामी अस्ति कहाँ थियौँ उभिएको?
त्यो यो होइन यार, अझै अगाडि हो। एउटा दोकान जस्तो छ क्या, हामी जहाँ गएको थियौँ नि त्यहाँ एउटा टहरा जस्तो दोकान जस्तो छ क्या, थाहा हुन्छ क्या, अगाडि नै हो बहुत।
ल यता चाहिँ देखियो।
धुलो।
मास्क नलगाइकन पछाडि बस्ने, हेलमेट लगाएको त हेलमेटले बच्छ, बस्ने मान्छेलाई धुलोले।
एउटा गाडी यहाँ किन छ?
हामीले उभिएर बोलेको यहीँ हो सायद। यहाँ होइन, यहाँभन्दा यति अगाडि हो कि अझ यतै हो,
धेरै अगाडि आइयो नि।
यतै हो क्या, धेरै टाढा गएको होइन क्या। बर्खामा यो बाटो त यार पुरै हिँड्दै हिँड्दै हुँदाखेरि त बाइक त बहुत चिप्लिन्छ यार यसमा त।
हो।
मान्छे धनी भएर नि काम छैन क्या, जब देशको स्थिति राम्रो भएन भने। धनै भए पनि कारै किने पनि बाटो यस्तो भएपछि के कामलाई कसरी इन्जोय गर्ने कार?
हो।
बाटो राम्रो भएन भने कार बाइक इन्जोय गर्ने हो धनको। त्यही भएर देशको लागि पनि मान्छेले सोच्नुपर्छ कि अब जति धनी भयो नि विनोद चौधरीलाई विदेशको एयरपोर्टमा लाइन लाग्न पर्छ, नेपालको पासपोर्ट देखाएर लाइन लाग्नु हुँदैन है।
हो।
देशको कन्डिसन राम्रो भएन भने त हुँदैन क्या। ए यो यस्तो छ बाटो। यहीँ हो यो दोकान भएको देख्यौ, हामी यहीँ नजिक हो बनाएको।
होइन हौ, जहाँबाट फर्केको हामी भनेको अस्ति।
अस्ति नि हामी फर्केको यहीँबाट हो के?
उतै गयो नि त्यो गाडी पल्टेको खोइ त, गाडी खोल्सामा गएको थियो नि एक्सिडेन्ट भएको। अघि नै त्यो थियो नि बिचमा त्यो ऊ भएको ब्यारियर, त्यही त हो, त्योभन्दा उतै हो। गइसक्यो, यो दाउनै आइसक्यो म त। पुरा इलेक्ट्रिक कार आउँदैछ त। अहिले भर्खरै नि गएँ यस्तै, भर्खरै नै आएँ। ए दाउनै आइपुग्यौँ।
चिया दोकानहरू देख्न थाल्यो सानो सानो। फाइनली दाउन्ने आइयो। नेपालको महेन्द्र राजमार्गको सबभन्दा हाइटमा भएको ठाउँ यही हो, टपमा, महेन्द्र राजमार्गको सबभन्दा हाइटमा भएको ठाउँ।
ओहो, एकछिन बसौँ।